नमस्ते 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 and welcome back to my channel। फेरि पनि स्वागत छ तपाईहरुलाई, म फेरि पनि स्वागत गर्न चाहन्छु। म विमल न्यौपाने, कृषि नेपाल टिभीको सञ्चालक अर्थात् न्यौपाने पोल्ट्री फार्म, न्यौपाने लोकल कुखुरा फार्म जे भनेर जसो भनेर चिन्नुहुन्छ साथीहरूले, त्यसको सञ्चालक हुँ। अब आज पनि तपाईहरुलाई म आज बेलुकाको साँझ पखको दाना हालेर चट्ट लाएर भिडियो बनाउँदैछु। सर्लक्क अब साँझ पर्न लाग्यो, भालेपथीहरू कुटीमा लाग्न थाले, दिउँसभरि अन्डा पारे, झ्याप झ्याप अन्डा पारे, अन्डा लगेर राख्यो। अनि त्यसपछि बेलुका पख अब मजाले दाना खान्छन्, कुटीमा बस्छन्। बबाल बबाल क्वालिटीको भालेहरू चाहिँ हामीले तपाईहरुको यस्तो दामी दामी भालेहरू हामीले माउ ब्याडको लागि राखिराखेका छौँ भने यसरी झ्याप्प लाएर भाले लाग्छ। अनि अन्डा उत्पादन भइसकेपछि हामीले ह्याचरीमा लगेर हाल्छौँ। ह्याचरीमा लगेर हालिसकेपछि यसको चल्ला निस्किन्छ। भालेहरू चाहिँ यस्तै क्वालिटीमा निस्किन्छ है। कोही साथीहरूले यहाँ पोथी मात्रै धेरै रहेछ भनेर भन्नुभएको थियो, पोथी मात्रै धेरै होइन है, यो पोथी भनेकै धेरै हुन्छ। यो माउको लागि राखेको भालेहरूमा पोथी नै धेरै हुन्छ। तपाईँहरूको यसबाट चल्ला निस्किने भनेको लगभग 60-65% सम्म भाले पनि निस्किन्छ, कोही बेला 50-55% भाले निस्किन्छ भने 50-55%, 45-50% चाहिँ पोथी निस्किन्छ। आधी आधी जस्तो लगभग लगभग आधी आधी निस्किन्छ। त्यसरी निस्केपछि त्यसरी चाहिँ निस्केपछि बल चल्ला हुन्छ। तर यसमा चाहिँ पोथी धेरै भएर पोथी मात्रै निस्किने चाहिँ हुँदैन है। हाम्रो यहाँ लगभग 900-1000 जति पोथी छ। अब लगभग यसबाट हाम्रो 5-6 हजार, 5-5 हजार चल्ला, 4-5 हजार चल्ला यो सिजनमा निकाल्छौँ। 5-6 हजार, 6 हजार भनेको हाम्रो लगभग हप्ताको 6 हजार चल्ला निस्किन्छ। यहाँ अन्डा पनि भुइँमै पनि पारिराखेको कोही कोहीले है। अब क्रेटहरू नराखेको भएर हो, क्रेटहरू अब मजाले सबै सर्लक्कै हाल्न पर्ने छ। अलिअलि हालिराख, सबै हालेको छैन। सर्लक्क क्रेट बसेपछि त्यसपछि चाहिँ मजाले सबैले अन्डा पार्न सुरु गर्छ है त। र तपाईँहरूले लोकल चल्ला कहाँबाट हालिराख्नु भएको छ, कस्तो ठाउँबाट हालिराख्नु भएको छ, त्यो जानकारी ल्याएर मात्र हाल्नुहोला। हामीसँग कौडे भालेहरू पनि छ, झ्याप्पको कौडे छ यी भालेमा। पोथीहरूमा बबाल कालो रातो सबै मिक्स भएको, गोरे सेतै पहेँले सबै कलरको छ मिक्स भएको। तर हामीले चाहिँ सधैँभरि साथीहरूलाई लोकल चल्ला दिँदाखेरि पहेँलो खुट्टा भएको हामीले निकालेर पहेँलो खुट्टा हामीले राख्दै राख्दैनौँ है। सधैँभरि सेतो र खुट्टा सेतो र कालो खुट्टा भएको मात्रै लोकल कुखुरा हुन्छ है। पहेँलो खुट्टा गिरिराज भन्छन्, के भन्छन् कसले होइन के भन्छ। भालेहरू पनि सेतो र कालो खुट्टा भएको छ भने पोथीहरू पनि सेतो र कालो खुट्टा भएको छ। पहेँलो खुट्टा भएको हामीसँग छँदै नै छैन भन्दा नि हुन्छ, हामीले राखेको पनि छैनौँ। र यही नै हो। नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। सब्सक्राइब गरेर हरेक भिडियोहरू हामीले लगभग महिनाको एउटा भिडियो चाहिँ मजाले नै हाल्छौँ। अब अहिले चाहिँ धेरै टाइम भएको थियो मैले भिडियो पोस्ट नगरेको, रेगुलरली नै जस्तो पोस्ट गरिरहेको छु। यस्तो दामी दामी पुच्छर आउने भालेहरू हुन्छ है हामीसँग। हेर्नुहोस् है, भाले हेर्दै आहा आहा भन्ने टाइपको भाले, भालेको कलर शिर सबै मिठो हुन्छ। यस्तै कालो खुट्टा भएको च्याप्पको। अनि तपाईँहरूले गाउँमा लगेर बेचेर पनि बेच्दाखेरि पनि झ्याप्प गोटाको लगभग 2000-2200 पनि भन्दा बित्तिकै पनि बिक्ने खालको भालेहरू हुन्छ है हामीसँग। त्यस्तो क्वालिटीको चल्ला निकालिरहेको छौँ। भ्याक्सिनेसन भनेपछि हामीले सबै लगभग 40-50 हजारको त हाम्रो भ्याक्सिनेसनै खर्च लागेको छ भने 50 हजारको भ्याक्सिनेसन खर्च लाग्छ। र साथै तपाईँहरूले हामीबाट चल्ला हाल्नुहुन्छ भने तपाईँहरूलाई काठमाडौँ भ्यालीभित्र, काठमाडौँ ललितपुर भक्तपुर एरियामा हुनुहुन्छ भने तपाईँहरूलाई मार्केटको व्यवस्था पनि छ। भाले बेच्नको लागि कुनै समस्या परे, पोथी बेच्नको लागि समस्या परे भनेपछि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथै काठमाडौँ भ्याली बाहिर हुनुहुन्छ भने त्यसको लागि हामीले समस्याको लागि कुनै कुनै ठाउँमा हाम्रो डिलर पनि छ, डिलरबाट पनि समस्या समाधान हुन्छ। र चल्ला चाहिन्छ भने कम्तीमा पनि 200बाट सुरु गर्नुहोस्, धेरै चल्ला नहाल्नुहोस्। एकैचोटि नयाँ किसान हुनुहुन्छ भने धेरै हाल्दाखेरि तपाईँहरूलाई घाटा हुने सम्भावना म्याक्सिमम हुन्छ। त्यो कारणले गर्दाखेरि सधैँभरि लोकल चल्ला हाल्दाखेरि थोरैबाट सुरु गरौँ, मेहनती बनाउँ, आफै काम गरौँ, काम गर्ने मान्छे नराखौँ। त्यसो गऱ्यो भने जहिले पनि नाफा हुने सम्भावना म्याक्सिमम हुन्छ है त। त्यसो गर्यो भने मात्रै फाइदा हुन्छ है तपाईँहरूलाई।
हाम्रो पथीको वेट नै तपाईको 2 किलो क्रस छ भने, 2 किलो छ भने भालेको वेट 2.5 किलो क्रस छ। यो भाले हेर्दाखेरि यस्तो छ, 2.5 किलोको भाले छ यो। ल हेर्नुहोस्, हेभीमा हो है हाम्रो भालेहरू। अब कसैले कोइलर भन्छ, हामीले चाहिँ लोकलै भनेर बेचिराखौँ, लोकलै भनेर बिकिरहेको छ। यस्तो दामी दामी भालेहरू छ, सबै पुछेर आएको। यदि तपाईँहरूलाई पनि लोकल गिरिराज, हाँस, कडकनाथ, बट्टाई, कालिज जस्ता विभिन्न जातका चल्लाहरू पनि चाहिन्छ भने हामीलाई बायोको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीले 80 पिस, 100 पिस भन्दा माथि नेपालको जुनसुकै ठाउँ पनि डेलिभरी गर्छौँ। बायोको नम्बरमा सम्पर्क गरेर अर्डर गर्नुहोला है त। ल आजलाई यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।